गुड मर्निङ साथै तपाईँहरू सबैलाई यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामी आज प्रभुको उपस्थितिमा फेरि पनि आइसकेका छौँ। हामी प्रभुलाई महिमा, उहाँलाई आराधना चढाउनको लागि अनि विशेष हामी जतिजना भेला भएका छौँ, हामी फिजिकली साथै अनलाइनमा जोडिरहनु हुने हाम्रा सबै मित्रहरू साथै वर्ड फर the world फ्यामिलीलाई फेरि पनि एकचोटि हामी स्वागत जनाउँछौँ। आजको सेवकाईमा प्रभुको अनुग्रह अनि उहाँको उपस्थिति रहेको होस् भनेर हामी उहाँसँग अगुवाई माग्दै हामी अघि बढ्नेछौँ। त्योभन्दा पहिले म भजन सङ्ग्रहको किताबबाट म पढिरहेको छु। यहाँनिर भजन सङ्ग्रह 23लाई हामी हेर्नेछौँ। यदि हामीमा बाइबल छ भने हामी यो समय खोल्न सक्छौँ। हामी भजन सङ्ग्रह 23लाई हामी पढ्नेछौँ। परमप्रभु गोठाला, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई सुख चैनको पानीनिर डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ। घोर अन्धकारमा मैले हिँड्न परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभर भलाइ र करुणा म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा रहनेछु। आमेन। परमेश्वरको वचन पढाइमा उहाँले आशीर्वाद दिएको हुन्। यहाँनिर दाउदले है मिठोसँगले हामीलाई बताइदिएका कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि परमप्रभु चाहिँ आज हाम्रो गोठालो हुनुहुन्छ। हामीलाई कुनै कुराको पनि खाँचो छैन। जब हामी कोही बेला हामीलाई अप्ठ्यारो अवस्थाहरू आउँछौँ, त्यो समयमा जब हामी यो वचनलाई हेर्छौँ, प्रभुले हामीलाई ढाडस दिनुहुन्छ। परमेश्वरले आज हामीलाई यो वचन पढाइमा आशीर्वाद दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी सेवाको भागहरूतिर हामी पछि जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीयको सिंहासनमा बस्नुहुने हाम्रा जीवित परमेश्वर बाबु, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँको वचनले हामीलाई ढाडस दिन्छ। तपाईँ प्रभु आज हामीलाई वचन अनुसार आज हामीले हेरिरहेका थियौँ कि प्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ अनि हामीलाई कुनै कुराको पनि खाँचो छैन, किनकि तपाईँ सर्वशक्तिमान परमेश्वर चाहिँ आज हाम्रो बिचमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ भनिकन हामीले थाहा गर्न पाएका छौँ। यी सबै कुराहरूको लागि तपाईँलाई धन्यवाद। यो बिहानीको लागि तपाईँलाई धन्यवाद। आजको यो सुन्दर बिहानी तपाईँको सन्मुखमा आउन हामीलाई अगुवाई गर्नुभएको लागि तपाईँ परमेश्वर पितालाई धन्यवाद दिँदै हाम्रो सेवाको सुरु अनि प्रभु आज अन्त तक तपाईँ प्रभु हाम्रो साथमा बनिदिनुहोस् भन्दै तपाईँ प्रभुको अगुवाई आज हामी हरेकमाथि चाहँदै बिन्ती प्रार्थना माग्छौँ येशूको नाउँमा। आमेन। हामी केही भजनहरू गाएर हामी परमेश्वरलाई महिमा चढाउनेछौँ। हामी यो गीत गाउनेछौँ।
जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम में मिलती है क्षमा, यीशु नाम में मिलती है क्षमा, यीशु नाम में मिलती है कृपा, यीशु नाम में करुणा हुआ, यीशु नाम, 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 यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यसरी नै हामी अर्को सङ पनि हामी गर्नेछौँ। साथै हामी आजको भेटीलाई पनि हामीले गीतमा टुङ्ग्याइनेछौँ। आवाज उठाएंगे, हम साथ बजाएंगे, यीशु महान अपना ये गीत सुनाएंगे। आवाज उठाएंगे। धर्म की सुंदरता में ये रूप जो तेरा है, इन चांद सितारों में तेरा सब तेरा है। संसार की सुंदरता में ये रूप जो तेरा है, इन चांद सितारों में तेरा सब तेरा है। आज तेरी बातें हम सबको बताएंगे, यीशु महान अपना ये गीत सुनाएंगे, आवाज उठाएंगे। तेरा खजाना है एक बात मोहब्बत का, हमारा सदा।
दिल तेरा खजाना है, एक पाक मोहब्बत का, ना सका कोई सागर है जुल्मत का। हम तेरी मोहब्बत से दिल अपना सजाएंगे, है यीशु महान अपना, ये गीत सुनाएंगे, आवाज उठाएंगे। तू पाप के सागर में और बन के मनुष्य आया आकाश से सागर में। ना देख सका हमको तू पाप के सागर में, और बन के मनुष्य आया आकाश से सागर में। हम सबको बताएंगे, है यीशु महान अपना, ये गीत सुनाएंगे, आवाज उठाएंगे। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। विशेष हामी यो समयमा हामी प्रार्थना गर्न जानेछौँ। हाम्रो जति पनि उठेको अफरिङहरू छन् है, टाइट्सहरू जसले प्रभुको नाउँमा उहाँको वेदीमा लिएर है चढाइरहेका छन्, यी सबै भेटीहरूको लागि अनि टाइट्सहरूको लागि हामी प्रार्थना गर्न गइरहेका छौँ। अनि साथै साथ हामी सबै मण्डली, साथै हामी जति पनि हामी प्रभुको जनहरू छौँ, हामी प्रार्थना गर्नेछौँ। विशेष भाइ प्रकाश अनि उहाँको फ्यामिलीको लागि, जो चाहिँ भाइ विनोदको परिवारमा जुन घटनाहरू विगत दिनहरूमा घटिए है, अनि ती कुराहरूको लागि हामी प्रभुलाई प्रार्थना गर्नेछौँ। विशेष हामी भाइ प्रकाश अनि उहाँको फ्यामिलीको लागि प्रार्थना गरौँ। विशेष उहाँको घरमा जुन लस भएको कुराहरू छ है, उहाँको छोरी बितेर गएका छन् विगत दिनमा, अनि उहाँहरूको लागि सान्त्वनाको लागि हामी उहाँ परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। अनि साथै हामी प्रार्थना गर्नेछौँ जति पनि मण्डलीहरू है, हामी आफ्नो आफ्नो ठाउँहरूमा बसेर प्रभुको महिमा गर्ने मौकाहरू पाइरहेका छौँ। अनि सबै मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हामी प्रार्थना गर्नेछौँ हरेक जुन यो महामारीको अवस्थाहरूमा जति पनि फ्रन्ट लाइनरहरू हुनुहुन्छ, डक्टर्सहरू, नर्सेसहरू हुनुहुन्छ, अनि हामी विशेष हामी प्रार्थना गर्नेछौँ। हाम्रो प्राइम मिनिस्टरको लागि हामी प्रार्थना गर्नेछौँ, हामी चिफ मिनिस्टरहरूको लागि हामी प्रार्थना गरौँ, ताकि उहाँहरूलाई एउटा असल डिरेक्सन है, प्रभुको गाइडेन्स उहाँहरूले पाएका होऊन्, उहाँबाटको शक्ति, परमेश्वरबाटको शक्ति उहाँहरूले पाएका होऊन्। साथै जति पनि देशलाई लिड गर्न पर्ने कुराहरूमा प्रभुको अगुवाई उहाँहरूले पाएका होऊन् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी यो समयमा यो भेटीहरू जति पनि उठेका भेटीहरू छ, दसवाँ भागहरू छन्, हामीले जति पनि अनलाइनहरूमा पनि हामीले प्रभुको नाउँमा चढाइरहेका यो भेटीहरूको लागि हामी प्रार्थना गर्न गइरहेका छौँ। साथै साथ जति पनि प्रेयर कन्सर्नहरू छ, यी सबै विषयहरूको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया परमेश्वर, हालेलुया, हालेलुया परमेश्वर। पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँ परमेश्वर पितालाई धन्यवाद दिन्छौँ। यो बिहानीमा प्रभु आज हामीले तपाईँको नाउँमा प्रभु तपाईँलाई प्रभु उपासना गर्नको लागि आज तपाईँको नाउँमा हामी भेला भइसकेका छौँ। अनि परमेश्वर आज हाम्रो हृदयहरूलाई, हाम्रो हरेक विचारहरूलाई प्रभु तपाईँ जान्नुहुँदछ। विशेष प्रभु आज हामी यो समयमा तपाईँको नाउँमा प्रभु हामी आएका छौँ कि प्रभु तपाईँलाई प्रशंसा चढाउन, तपाईँ जीवित परमेश्वरको आराधना गर्न, तपाईँलाई ओ प्रभु उपासना अनि तपाईँको प्रशंसा गर्नलाई तपाईँले आज हामीलाई यो मौका दिनुभएको छ। हामी जान्दछौँ प्रभु, संसारमा धेरै मानिसहरूले प्रभु यी मौकाहरूलाई गुमाई पठाएका छन्, तर प्रभु आज हामी तपाईँमा धन्यवादी छौँ कि प्रभु तपाईँले आज हामीलाई यो सुन्दर समय तपाईँले जुटाइदिनु भएको छ कि तपाईँका ओ प्रभु तपाईँको नाउँमा आएर तपाईँलाई आराधना गर्न, तपाईँलाई प्रशंसा दिन, तपाईँलाई हाम्रो अन्तर्विन्तीहरू चढाउनलाई तपाईँले आज हामीलाई यो मौका दिनुभएको छ। हामी तपाईँ परमेश्वर पितालाई धन्यवाद दिन्छौँ। विशेष हामी प्रार्थना गर्दछौँ जति पनि प्रभु तपाईँको नाउँमा उठिएका यी भेटीहरूलाई प्रभु, टाइट्सहरूलाई प्रभु हामी तपाईँको हातमा समर्पित गर्छौँ। जतिले प्रभु तपाईँ परमेश्वरको नाउँमा तपाईँको मिसनको लागि प्रभु आज तपाईँलाई दिएका छन्, हे परमेश्वर उहाँहरूको हरेक खल्तीलाई तपाईँले आशीर्वाद दिनुहोस्, उहाँको हरेक भण्डारलाई तपाईँले आशीर्वाद दिनुहोस्, हरेक कमाइमा बिजनेसमा प्रभु तपाईँको आशिष रहोस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरलाई दिएको कारणले गर्दा उहाँहरूले आफ्नो परिवारमा त्यो प्रशस्तताको ओ प्रभु आशिषहरू उहाँहरूले अनुभव गर्न सकुन् भनेर हामी प्रार्थना गर्छौँ। अनि विशेष हामी तपाईँको प्रियजनहरूको लागि यो समय हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दछौँ विशेष भाइ प्रकाश अनि उहाँको परिवारको लागि, जुन चाहिँ प्रभु आज परिवारमा प्रभु आज ती लस भएका कुराहरू छन् परमेश्वर, उहाँको आफ्नो छोरी गुमाएका छन्, त्यो समय यो घडीमा प्रभु उहाँलाई तपाईँले सान्त्वना दिनुहोस्, किनकि तपाईँ शान्तिदाता परमेश्वर हुनुहुँदछ। तपाईँ मानिस जातिको रक्षा गर्ने परमेश्वर तपाईँ हुनुहुँदछ। मानिस जातिलाई हर प्रकारको असहाय र अशान्ति भएको कुराहरूमा तपाईँ सान्त्वना दिने परमेश्वर हुनुहुँदछ। यो समयमा प्रभु हरेक परिवारमा भएका प्रभु अशान्तिमा रहेका परिवारहरूलाई प्रभु तपाईँले शान्तिमा ल्याइदिनुहोस्, प्रभु तपाईँको अनुग्रह दिनुहोस्। विशेष भाइ विनोदको लागि पनि प्रभु हामी प्रार्थना गर्दछौँ, उहाँको परिवारको लागि हामी प्रार्थना गर्दछौँ, जसले उहाँहरूले आफ्नो प्रेयर कन्सर्नमा प्रभु आज राखिरहेका कुराहरूलाई प्रभु तपाईँ सुनिदिनु हुने परमेश्वर हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ यसरी नै अरू परिवारमा यस्तै प्रकारका प्रभु रोग र बिमारीहरूमा परेका छन् भने, असहाय र अशान्तिमा परेका छन् भने हरेक परिवारको लागि हामी प्रार्थना गर्छौँ। हरेक मण्डलीमा भएका सदस्यहरूलाई, हरेक मण्डलीदेखि बाहिर भित्र हुने सम्पूर्ण तपाईँको प्रियजनहरूको लागि हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरको अनुग्रह दिनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु यो महामारीको अवस्थामा जतिजना प्रभु आज फ्रन्ट लाइनमा भएर कार्य गरिरहने हरेक डाक्टर्सहरूसँग तपाईँ रहिदिनुहोस्, हरेक नर्सेसहरूसँग तपाईँ परमेश्वर रहिदिनुहोस्। उहाँहरूलाई प्रभु कुनै प्रकारको प्रभु आज खतरा प्रभु यो भाइरसको इफेक्टहरू नपरेको होस् भनेर प्रभु हामी प्रार्थना गर्दछौँ। तपाईँको सुरक्षाभित्र तपाईँले राखिदिनुहोस्। विशेष हामी प्रार्थना गर्दछौँ प्रभु यो देशलाई प्रभु हामी तपाईँको हातमा दिन्छौँ। यो देशलाई लिड गरिरहने रहनुहुने प्राइम मिनिस्टरको लागि प्रभु हामी प्रार्थना गर्छौँ। उहाँसँग तपाईँ सधैँ रहिदिनुहोस् प्रभु। उहाँलाई प्रभु तपाईँ परमेश्वरको अगुवाई तपाईँ प्रभुले दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। चिफ मिनिस्टरहरू जति पनि मिनिस्टरहरू छन्, जति पनि ठुला अहदामा भएका मानिसहरू छन्, हरेकमाथि प्रभु तपाईँको अनुग्रह दिनुहोस्। हरेकले प्रभु तपाईँ प्रभुबाटको प्रभु साँच्चै नै डिरेक्सन पाउन सकोस् र प्रभु आज तपाईँले प्रभु आज सिकाउनु भए अनुसार तपाईँको अगुवाई अनुसार मानिसलाई प्रभु अगुवाई गर्नको लागि उहाँहरूलाई प्रभु तपाईँले साँच्चै नै चलाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, तपाईँले आज हामीलाई यो सुन्दर समय दिनुभयो। तपाईँ प्रभुको नाउँको महिमा गर्छौँ, तपाईँ प्रभुको नाउँलाई उछाल्दछौँ। धन्यवाद दिन्छौँ प्रभु। यो सारा प्रभु आज हाम्रो प्रशंसा र आराधनाको समयमा तपाईँ प्रभुको उपस्थिति तपाईँले आज हामीलाई दिनुभएको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदै हाम्रो सम्पूर्ण प्राणात्मा जीवनलाई प्रभु तपाईँको हातमा समर्पित गर्दै बिन्ती प्रार्थना माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हामी यो समय वचन सुन्नलाई हामी गइरहेका छौँ। अनि यो समय म पास्टर भरतलाई दिइरहेको छु, उहाँ अघि आइकन प्रभुको वचनलाई राख्नुहुनेछ।
हुन्छ, ख्रीष्ट येशूको नाउँमा तपाईँहरू सबैलाई जय मसीह। अनि आज जतिजना तपाईँहरू अनलाइनमा हुनुहुन्छ, हामीसँग तपाईँ जोडेर सेवकाईमा हामी एकसाथ छौँ। जतिजना अनलाइनमा हुनुहुन्छ तपाईँहरू सबैलाई पनि जय मसीह, हेलो हाई म भन्दैछु है। र हामी अब परमेश्वरको वचनमा हामी जानेछौँ।
र हामी आज 2 महिनाभन्दा बढी भइसक्यो है, र हामीले परमेश्वरको भवनमा हामी जुट्न सकेका छैनौँ। हामी लकडाउनमा नै घर घरमा बसिरहेका छौँ र म आशा गर्छु तपाईँहरू सन्चो हुनुहुन्छ, तपाईँहरू स्वस्थ हुनुहुन्छ। तपाईँहरूले परमेश्वरको सङ्गतिमा आउन नपाए तापनि प्रार्थनामा, वचनमा है, तपाईँहरू अगाडि बढिरहनु भएको छ र प्रभुबाटको अनुग्रह तपाईँमा छ भनिकन म आशा गर्दछु। र आज हामी एकसाथ, तपाईँ हामी एकसाथ हामी अब फेरि पनि परमेश्वरको जिउँदो वचन हामी सुन्न जानेछौँ र प्रभुले तपाईँलाई पनि अगुवाई गरून् अनि मलाई पनि बोल्नमा अगुवाई गरून्। हामी प्रार्थनाको त्यो एटिच्युडमा हामी परमेश्वरको वचनलाई हामी अब सुन्न अनि बोल्न हामी गइरहेका छौँ। म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई म अगाडि पसारिरहेको छु। हामी सबैले अनुभव गरिरहेका छौँ। आजभन्दा 2-3 महिना अगाडि जब फेब्रुअरी महिना लाग्यो है, जब मार्च महिना लाग्यो, त्यति बेला अलिअलि हामीले एउटा यो कोरोना भाइरसको बारेमा हामीले अलिअलि सुन्दै थियौँ है। कोरोना भाइरस चाहिँ के अरे आउँदैछ अरे भनेर हामीले अलिअलि सुन्यौँ, तर कतिजनाले पत्याएन पनि। अनि जब मार्च महिना लागिसक्यो अनि त्यति बेला चाइनामा चाहिँ कोरोना भाइरसले धेरैजना मान्छेहरू मरिसक्यो भनेर हामीले सुन्यौँ, अलिअलि पत्याउँदै गए मानिसहरूले, तर हामीलाई यहाँ केही थाहा छैन, इन्तु न चिन्तु छौँ है, टिभीले भनिरहेको छ अनि हामीलाई त्यति थाहा पनि छैन, हामी बाँचिरहेका छौँ, जिरहेका छौँ। अनि युएसमा पनि मान्छे मर्न थाले, इटलीमा मान्छे मर्न थाले, फ्रान्समा मान्छे मर्न थाले, मानिसहरूको त्यो मृत्युको सङ्ख्याहरू बढ्दै बढ्दै गए। अनि जब यहाँ पनि मार्च 22 तारिक आयो, तब त्यति बेला इन्डियामा पनि धेरैजना मान्छेहरू मर्न थाले। अनि हामी सबैजना अत्तालियौँ है। अनि हामीले चाहिँ यो कोरोना भाइरसलाई अलिकति हामीले बुझ्न थाल्यौँ र हामी पनि लकडाउनमा अहिले हामी बसिरहेका छौँ। धेरैजना मानिसले कोरोना भाइरसलाई अझै पनि पत्याएका छैनन्। कोरोना भाइरस छ कि छैन, के हो, पहिला त्यो अलिअलि आउने हावा जस्तो हो कि, मानिसहरूले कोरोना भाइरसलाई पत्याएका छैनन् है। कतिले पत्याएर हामी घरमा बसिरहेका छौँ, लकडाउनमा बसिरहेका छौँ, तर कतिजनाले पत्याएको छैन कोरोना भाइरस के हो, कतिजनालाई थाहा पनि छैन। तर वास्तवमा जसले पत्याए अनि जसले पत्याएको छैन, पत्याउनेलाई पनि नपत्याउनेलाई पनि अब कोरोना भाइरस चाहिँ छ है। जसले पत्याउँछ हामी बाँच्छौँ, जसले पत्याउँदैन र उनीहरूको लागि त्यो कोरोना भाइरस लागि पनि रहेको छ अनि मान्छे मरि पनि रहेको छ। कोरोना भाइरस छ है, जसको चाहिँ आकार हामीले देख्न सकेका छैनौँ, कोरोना भाइरसलाई हामी देख्न सक्दैनौँ। कोरोना भाइरस चाहिँ मान्छे मान्छेमा सङ्क्रमण भएर गइरहेको छ, तर आज कोरोना भाइरसले एट्याक गरेको छैन। तर हामी जब अरू कसैलाई छुन्छौँ, कोरोना भाइरस भएको मान्छेलाई जब हामी छुन्छौँ, हामीलाई त्यो सङ्क्रमण भइरहेको छ। कोरोना भाइरस छ तर आज हामीले देख्न सकेका छैनौँ। कतिजनाले पत्याइरहेको छ, कतिजनाले पत्याएको छैन। अनि यो कोरोना भाइरसबाट बाँच्नको लागि सरकारले पनि अनि साइन्टिस्टहरूले पनि आज धेरै दबाईहरू खोजिरहेको छ, तर आज दबाई पाएका छैनन्। भ्याक्सिनहरू बनाउन कोसिस गरिरहेका छन् तर पाएका छैनन् है। र आज हामीलाई कोरोना भाइरसबाट बाँच्नको लागि चाहिँ यो दुई तिनवटा उपाय दिएको छ। नम्बर 1 उपाय चाहिँ के भनेदेखिलाई हामीले 20 सेकेन्डसम्ममा हामीले हातलाई साबुन पानीले राम्रोसँगले धुनु, सेनिटाइज गर्नु भनेको सफा राख्नु भनेर आज हामीलाई त्यो एउटा उपाय दिएको छ। हामीले केही सब्जेक्टलाई, सरी, अब्जेक्टलाई हामीले छुए कि हामीले अब फेरि पनि साबुन पानीले हात चाहिँ 20 सेकेन्डसम्म हामीले रगटेर धुनु भनेर हामीलाई उपाय दिएको छ। अनि अर्को उपाय हामीलाई दिएको छ कि हामीले सोसियल डिस्टेन्स राख्न पर्ने, 1 गजको दूरीमा हामीले बसेर चाहिँ हामीले यो कोरोना भाइरसलाई मार्न सक्छौँ, कोरोना भाइरससँग लड्न सक्छौँ भनेर हामीलाई उपाय दिएको छ। अनि अर्को उपाय चाहिँ लकडाउन, हामी घरभित्रै बस्नुपर्छ भनेर यो दुई तिनवटा उपाय दिएको छ। तर भ्याक्सिन चाहिँ बनिएको छैन। भ्याक्सिन बनाउनलाई अब धेरैजना कोसिस गरिरहेको छ। देश विदेशमा मानिसहरू कोरोना भाइरसको भ्याक्सिन बनाउनलाई मानिसहरू कोसिस गरिरहेका छन्। प्रिय विश्वासीहरू, आज म तपाईँको बिचमा परमेश्वरको वचनबाट यो कुरो ल्याउन म गइरहेको छु कि आज कोरोना भाइरस जतिको शक्तिशाली छ, आज विश्वलाई कोरोना भाइरसले हल्लाइरहेको छ, त्योभन्दा शक्तिशाली भाइरस छ बाइबलमा। अनि त्यो भाइरसको बारेमा चाहिँ बाइबलले आजभन्दा धेरै वर्ष अगाडि हामीलाई बताइसकेको छ।
कोरोना भाइरस जतिको शक्तिशाली छ त्योभन्दा अझै बढी शक्तिशाली भाइरस चाहिँ आज के अरे संसारमा छ। अनि त्यो भाइरसले चाहिँ जति कोरोना भाइरसले आज विश्वमा 3 लाख मानिसहरूलाई मारिसक्यो भनेदेखिलाई यो के अरे बाइबलले बताएको भाइरसले आज मानिसलाई 90% भन्दा ज्यादा मानिसहरूलाई सङ्क्रमित गरेर मानिसहरूलाई जगडिएर मानिसहरूको जीवनलाई बर्बाद गरेको आज हामी बाइबलमा पाउँछौँ। अनि बाइबलले चाहिँ तपाईँ र मलाई त्यो भाइरसको बारेमा आजभन्दा कैयौँ वर्ष अगाडिदेखि नै हामीलाई बाइबलले बताइरहेको छ, त्यो भाइरसबाट बाँच्नुपर्छ है, हामीले त्यो भाइरसबाट बाँच्नुपर्छ, त्यो भाइरससँग हामी लड्न पर्छ है भनेर हामीलाई बाइबलले बताएको छ। धेरैजना व्यक्तिहरूले बाइबलले भनेको बताएको त्यो भाइरसको बारेमा पत्याए अनि कतिजनाले पत्याएका छैनन्। जसरी अहिले कोरोना भाइरसको बारेमा कतिजनाले पत्याइरहेको छ, कतिजनाले पत्याएको छैन है, के अरे अनुशासनमा बसेको छैन। त्यसरी नै आज बाइबलले यो भाइरसको बारेमा बताइदिइसकेको छ अनि कतिजनाले पत्याइरहेको छ, कतिजनाले पत्याएको छैन, अनि कतिजना त्यो के अरे सङ्क्रमणमा परिगएका छन्, धेरैजना मानिसहरू मरिगएका छन् र अझै पनि मानिसहरू त्यो भाइरसको चपेटमा आज विश्वमा मानिसहरू चाहिँ परेर बसिरहेका छन्। बाइबलले बताएको त्यो भाइरस म तपाईँहरूको बिचमा अब यहाँनिर बताउन गइरहेको छु। बाइबलले बताएको त्यो भाइरस संसारमा आएको अहिलेको भाइरस चाहिँ कोरोना भाइरस हो, तर बाइबलले बताएको त्यो भाइरसको नाम चाहिँ स्पिरिट भाइरस। एउटा वान वर्डमा हामीले बताउँ भनेदेखिलाई डेभिल भन्छ या शैतान भन्छ या स्पिरिट, इभिल स्पिरिट भनेर बाइबलमा बताएको छ। अनि म आज तपाईँलाई बाइबलको वचन म तपाईँहरूको अगाडि पसारिरहेको छु, इभिल स्पिरिट है। हामी वचनको टपिकमा जानेछौँ, Stay safe from the evil virus, the devil है, इभिल स्पिरिट भाइरस। नेपालीमा यहाँनिर म तपाईँहरूको अगाडि बताउनेछु, शैतान अथवा दुष्ट आत्माबाट बाँचौँ। आज हामी परमेश्वरको वचनको टपिकमा जानेछौँ। यो भाइरसको बारेमा बाइबलले तपाईँ र मलाई आजभन्दा धेरै वर्ष अगाडि बताएको छ। शैतान छ अनि शैतानलाई हामी देख्न सक्दैनौँ। शैतानले एट्याक गरिरहेको छ मानिसहरूलाई। अनि के शैतानले के अरे मानिसहरूको ब्रेनमा, स्पिरिटमा आज अनि क्यारेक्टरमा, बिहेभियरमा शैतानले एट्याक गरिरहेको छ। अनि मानिसले शैतानलाई देखेको छैन अनि मान्छेले पत्याउँदैन पनि। मान्छेको बिहेभियर शैतानिक बिहेभियर भएर पनि गइसकेको छ, मान्छेले पत्याउँदैन पनि। तर जसले पत्याएको छन् ती मानिसहरू यो के अरे भाइरसबाट, यो डेभिल भाइरसबाट मानिसहरू बाँचिरहेका छन् अनि उनीहरूले एउटा असल आशिषमय जीवन पनि बिताउन पाइरहेका छन्। अनि आज हामी यो भाइरसको बारेमा आज हामी हेर्दै जानेछौँ। बाइबलले तपाईँ र मलाई बताएको कुराहरू आज हामी हेर्दै जानेछौँ। Stay safe from the devil अर्थात् इभिल स्पिरिट भाइरस। हामी शैतान वा दुष्ट आत्माबाट हामी बाँचौँ। म तपाईँहरूको बिचमा आज खास एउटा शैतानको एउटा परिचय पनि म तपाईँहरूको बिचमा अलिकति दिँदै जानेछु है। यदि हामीले यो भाइरसलाई पनि बुझेको छैनौँ भनेदेखिलाई, भाइरसलाई चिन्दै चिनेन भनेदेखिलाई भाइरसले एट्याक गरेको हुन्छ अनि हामी मरिजान्छौँ, हामी त्यो भाइरसको सङ्क्रमणमा परिगएका हुन्छौँ। जस्तै अहिले कोरोना भाइरसलाई चिन्नको लागि आज देश लागि परेका छन्, साइन्टिस्ट लागि परेका छन्। यो कोरोना भाइरसले रूप परिवर्तन गर्दैछ, एउटा रूप परिवर्तन अर्को रूप परिवर्तन गरेर मानिसहरूलाई सङ्क्रमण गरिरहेको छ अनि मानिसहरूलाई मारिरहेको छ। अनि साइन्टिस्टहरू अगाडि बढिरहेका छन्। देश आज सबै अर्थव्यवस्था कुराहरू आज कोरोना भाइरसको लगाएर मान्छेलाई बचाउन देश अगाडि बढिरहेको छ। त्यसरी नै आज यो शैतानको जुन चाहिँ स्पिरिट छ अर्थात् यो इभिल स्पिरिट भाइरस जो छ, यो इभिल स्पिरिट भाइरसले संसारमा भएको मानिसहरूलाई स्पिरिट बडीलाई अनि फिजिकल बडी दुईटै बडीलाई आज यो भाइरसले सङ्क्रमण गरिसकेको छ, मान्छेलाई मारिसकेको छ। अनि यो भाइरसलाई चिन्न जरुरी छ। यो भाइरसलाई, यो इभिल भाइरसलाई अर्थात् यो डेभिल भाइरसलाई चिन्न जरुरी छ। जब हामी यो भाइरसलाई चिन्छौँ तब हामी यो भाइरसले एट्याक गरेको कुराहरूबाट हामी बाँच्न सक्छौँ अनि हामीले आफ्नो जीवनलाई बचाउन सकिरहेको हुन्छौँ। धेरैचोटि हामीले डेभिल भन्ने बित्तिकै, इभिल स्पिरिट भन्ने बित्तिकै, दुष्ट आत्मा भन्ने बित्तिकै हाम्रो दिमागमा के आइरहेको छ, बाजे बराजुदेखिको एउटा इमेज छ हामीमा। के आइरहेको छ भनेर भन्दाखेरि शैतान, डेभिल भन्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि के अरे एउटा डरलाग्दो इमेज है, नङ्ग्रा नङ्ग्रा भएको के अरे स्पिरिट है, मान्छेको त्यो शरीर जस्तो नङ्ग्रै नङ्ग्रा भएको, यो आँखा ठुल्ठुलो भएको, टोड्का भएको स्कल है, यो खोपडी जस्तो, अनि यो केस भुसुलुङ्ग भएको है, के अरे नरकङ्काल जस्तो डराउने कुराहरू मात्रै आज हामीले जब डेभिल भन्छौँ, हामीले त्यही कुरा मात्रै इमेज आइरहेको छ। नानीहरूलाई सोध्यौँ भनेदेखिलाई पनि डेभिल भन्ने बित्तिकै नानीहरूले त्यही डराउने कुराहरू नै बताइरहेको छ। भूत प्रेत यो स्पिरिट भनेर मानिसहरू डराइरहेका हुन्छन् है। इभन ठुल्ठुलो मानिसहरूलाई पनि हामीले टिभीतिर पनि हेरौँ, अरू कुनै के कथाकारहरूले पनि एक्सप्लेन गरेको कुराहरूमा यो डराउने, त्यो डरलाग्दो ढ्यान्टाडान गरेर है, यो नङ्ग्रा आएको यस्तो कुराहरू मात्रै आज हामीले त्यो इमेज आज हाम्रोमा छ। आज म तपाईँहरूको बिचमा एउटा कुरो ल्याउन गइरहेको छु। यदि तपाईँ र म आज बाइबलको topic stay safe from devil अर्थात् शैतान वा दुष्ट आत्माबाट बाँचौँ भन्ने टपिकमा हामी जाँदै गर्दाखेरि यदि हामी शैतानलाई त्यस्तो त्यो ढ्यान्टेडान त्यो दुष्ट कुराहरू डरलाग्दो कुरा मात्र हामीले देखिरहेको छौँ भनेदेखिलाई त तपाईँ र म आफै भागिहाल्छौँ नि, बाँचिहाल्छौँ नि है। त्यो दुष्ट कुरामा, घिनलाग्दो कुरामा है, के अरे डरलाग्दो कुरामा त हामी त पर्नै त चाहँदैनौँ, हामी भागिहाल्छौँ र हामी त बाँच्नै थियौँ नि, र हामी दुष्टबाट बाँचिरहेको हुन्थ्यौँ। तर आज हामी संसारका मान्छेहरू दुष्टबाट बाँच्न सकेको छैन। दुष्टले चपेटमा ल्याएको ल्याएकै छ, दुष्टले मान्छेको दिमाग बिगारिरहेको छ, दुष्टले मान्छेको क्यारेक्टर बिगारिरहेको छ, दुष्टले मान्छेलाई घर बर्बाद गरिरहेको छ अनि सङ्क्रमित गरेको गरेकै छ, तर मान्छे बाँच्न सकेको छैन। तर अझ बाइबलले भन्छ दुष्टबाट बाँचौँ, अनि मान्छेहरू दुष्टबाट बाँच्नको लागि दुष्टलाई चाहिँ त्यही इमेज सोचिरहेको छ। वा डरलाग्दो, अँधेरोमा सेतो कलरको चुडेल जस्तो आएको यो डरलाग्दो कुराहरू मात्रै इमेज ल्याइरहेको छ। म आज तपाईँहरूको बिचमा एउटा कुरो आज तपाईँहरूको बिचमा ल्याउन कोसिस गरिरहेको छु। दुष्टको जुन क्यारेक्टर इमेज त्यस्तै छ, डरलाग्दो छ, तर जब दुष्ट आउँछ तपाईँ र मेरो जीवनमा, दुष्ट चाहिँ एउटा राम्रे भएर दुष्ट आउँछ। डरलाग्दो यो नङ लामो लामो भएको है, आँखा ठुल्ठुलो भएको, के खोपडी जस्तो नरकङ्काल जस्तो डराउने त्यो इमेजमा दुष्ट तपाईँ र मेरो जीवनमा कहिले पनि आउँदैन। किनभनेदेखिलाई जब दुष्ट त्यसरी आयो भनेदेखिलाई तपाईँ र म भागिहाल्छौँ, अनि दुष्टको साथमा हामी हुँदैनौँ, अनि हामी परमेश्वरको साथमा हुन्छौँ, हाम्रो जीवन सुरक्षित नै भएको हुन्छ, किनभने हामी भाग्छौँ दुष्टदेखि। तर दुष्टको चाल अब के भइरहेको छ भनेदेखिलाई दुष्ट चाहिँ एकदमै मायालु भएर है, तपाईँलाई मनपर्दो राम्रे राम्री भएर नै दुष्ट आइरहेको हुन्छ है। अनि त्यो राम्रे राम्री भएर दुष्ट के अरे आउँछ। त्यस कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अब राम्रै छ, मलाई त मजाको लाग्यो नि ऊ, मलाई त के अरे कस्तो इन्करेज गर्ने दादा पो त, इन्करेज गर्ने दिदी पो त, इन्करेज गर्ने भाउजू पो त, मलाई सल्लाह दिने ढिस्का पो त भनेर आज हामी उसँग हामी भाग्नु त होइन, तर हामी छेउछेउमा अझै टाँसिएर बस्न हामीलाई मन परिरहेको हुन्छ। दुष्ट चाहिँ एकदमै राम्रे भएर तपाईँलाई आँखामा हाल्दा पनि नबुझाउने खालको भएर दुष्ट आइरहेको हुन्छ, राम्रे राम्री भएर आइरहेको हुन्छ दुष्ट। त्यस कारणले गर्दा बाइबलले तपाईँ र मलाई भन्दछ कि हामी चाहिँ अब दुष्टबाट बाँच्नुपर्छ, दुष्टको भाइरसबाट बाँच्नुपर्छ। योबाट बाँचेन भनेदेखिलाई चाहिँ हाम्रो स्पिरिट जो छ, स्पिरिट शरीर के भनौँ, स्पिरिट जुन चाहिँ लाइफ जो छ, त्यो लाइफलाई पनि दुष्टले सङ्क्रमित गरेको हुन्छ अनि हामी चाहिँ त्यो लाइफबाट पनि हामी अब खत्तम भएर गएको हुन्छौँ। कोरोना भाइरसले फिजिकल बडीलाई एट्याक गरेर हामी संसारको मानिसहरूलाई ड्यामेज गरिरहेको छ भनेदेखिलाई यो दुष्टको भाइरस, यो स्पिरिट भाइरसले तपाईँ र मेरो स्पिरिटलाई नै आज सङ्क्रमित गरेर आज प्राय प्राय मानिसहरूलाई आफ्नो चपेटमा लिएर आएर बसिरहेको छ। अनि यो दुष्ट चाहिँ आउँछ एउटा राम्रे राम्री भएर, अनि उसको आफ्नै एउटा स्ट्राटेजी छ। अनि बाइबलले त्यो बताएको स्ट्राटेजी अनुसार आज हामी वचनको टपिकभित्र पस्दै जानेछौँ। बाइबलले के भन्दैछ भनेदेखिलाई पहिलो पत्रुस 5 अध्यायको 8 पद र 9 पदबाट मात्र आज हामी छोटो परमेश्वरको वचनलाई हेर्नेछौँ। पहिलो पत्रुस 5 अध्यायको 8 अनि 9 पदमा यसरी लेखेको छ, Be alert and sober mind. Your enemy, the devil, prowls around like a roaring lion, looking for someone to devour. And resist him, Standing firm in the faith, because you know that the family of believers throughout the world is undergoing the same kind of suffering. हामीलाई पहिलो पत्रुस 5 अध्यायको 8 पद र 9 पदमा यस प्रकार लेखेको छ, शैतान चाहिँ गर्जने सिंह जस्तै तपाईँ र मलाई कहिले भेटौँ र खाइहालौँ भनेर चाहिँ खोज्दै हिँडिरहेको छ। एउटा ट्रल गरेर आउँदैछ, एउटा चाल मारेर तपाईँले थाहा नहोस् तपाईँलाई भनेर चाहिँ शैतान चाहिँ चाल मारेर तपाईँ र मलाई चाहिँ निलिहालौँ र एट्याक गरौँ भनेर चाहिँ शैतान आउँछ भनेर बाइबलले बताएको छ। यस कारणले गर्दा बाइबलले तपाईँ र मलाई चाहिँ भन्छ, हामी अब यो इभिल भाइरसबाट हामी बाँच्नै पर्छ। जसरी कोरोना भाइरसबाट हामी बाँच्नै पर्छ, त्यसरी नै यो इभिल भाइरसबाट हामी बाँच्नै पर्छ। अनि मात्र हामीले हाम्रो आत्मिक जीवनलाई सुरक्षामा राख्न सक्छौँ अनि हामी परमेश्वरसँग स्वर्गीयमा हामी बस्न सकिरहेका हुन्छौँ। बाइबलले तपाईँ र मलाई स्पष्टसँगले हामीलाई बताएको छ कि यो दुष्ट आत्मा अर्थात् इभिल जो भाइरस छ, यो डेभिल छ, यो इभिल भाइरस चाहिँ आज तपाईँ र मलाई एट्याक गर्नको लागि चाहिँ बडो चाल मारेर है, तपाईँ र मलाई थाहा नहुने गरी चाहिँ यो भाइरस, यो डेभिल चाहिँ आज तपाईँ र मलाई एट्याक गर्न आउँछ भनेर चाहिँ बाइबलले बताउँछ। अनि बाइबलले तपाईँ र मलाई तीनवटा कुराहरू जुन चाहिँ भ्याक्सिन सरह है, तपाईँ र मलाई बाइबलले तीनवटा भ्याक्सिन हामीलाई दिएको छ। त्यो चाहिँ के भनेदेखिलाई नम्बर 1 बाइबलले बताएको छ, बी अलर्ट, होसियार रहो अनि सचेत रहो भनेर हामीलाई बाइबलमा पहिलो भ्याक्सिन आज बाइबलले तपाईँ र मलाई दिएको छ भने सेकेन्डमा भनेको छ रेसिस्ट the devil है, यो दुष्ट भाइरसको चाहिँ विरोध गर भनेर बाइबलले तपाईँ र मलाई बताएको छ भनेदेखिलाई थर्ड भ्याक्सिन आज बडो पावरफुल भ्याक्सिन तपाईँ र मलाई दिएको छ बाइबलले। त्यो चाहिँ के भनेदेखिलाई stand firm in the faith that God has given to you है। हामीलाई परमेश्वरले दिएको जुन चाहिँ विश्वास छ, त्यो विश्वासमा चाहिँ हामी बडो दरिलो भएर जब बसिरहेको हुन्छौँ भनेदेखिलाई यो तीनवटा भ्याक्सिनले तपाईँ र मलाई चाहिँ शैतानले यो इभिल भाइरसले एट्याक गरेको कुराहरूमा हामी बाँच्न सकिरहेको हुन्छौँ अनि हामीले शैतानलाई भगाउन सकिरहेको हुन्छौँ। बाइबलले आज तपाईँ र मलाई यही कुराहरू आज हामीलाई बताइरहेको छ। धेरैचोटि म तपाईँहरूको बिचमा एउटा सानो के भनौँ अनुभव तपाईँहरूको बिचमा म राख्न गइरहेको छु। शैतान चाहिँ बडो राम्रै अनि राम्री भएर आउँछ भन्दाखेरि एउटा अनुभव है मेरो जीवनमा भयो अनि त्यो कुरा तपाईँको बिचमा राख्नेछु। आजभन्दा 5-6 वर्ष अगाडि एउटा चर्चमा है एकजना पास्टर बाउले भनौँ इभान्जलिस्ट या पास्टर बाउले चर्च चलाइरहेको थियो है। ऊ पनि बडो एकदम राम्रै पास्टर है, अनि उसको पनि आफ्नै फ्यामिली छ है, उसको स्वास्नी छ अनि उसको नानी छ। अनि चर्चमा एकजना के अरे युथ लिडर है, वर्सिप लिडर, बडो राम्री है, अति नै राम्री वर्सिप लिडर, उसको पनि आफ्नो फ्यामिली छ है, बसिरहेको छ। अनि पास्टर अनि युथ लिडर अब बडो राम्रै र राम्रीले प्रभुको कामहरू चलाइरहेको छ। अनि अब त्यहाँ शैतानले अब त्यहीँनिर नै अब इभिल जुन चाहिँ के भन्छ स्ट्राटेजीहरू अब चलाउन थाले शैतानले, इभिल स्ट्राटेजीहरू। अनि कसै भनेदेखिलाई त्यो पास्टरलाई अब त्यो जुन चाहिँ वर्सिप लिडर छ उसलाई मन पर्न थाल्छ है, आस्ते आस्ते मन पर्न थाल्छ। आज मन पर्यो, भोलि मन पर्यो, पर्सि मन पर्यो, धेरै टाइम लाग्यो होला नि है, निकोर्सी मन पर्यो, 6 महिना मन पर्यो, 1 वर्ष मन पर्यो। अनि अब मनमा यस्तो कौतूहलता हालिदियो, अब दुईजना अब के अरे सँगै नबसे बेगर चाहिँ अब जिन्दगी नै अब के छैन जस्तो अब लाग्ने शैतानले त्यो हालिदियो। अनि चाहिँ अब त्यो पास्टरले आफ्नो स्वास्नी छोडे, आफ्नो नानी छोडे, अनि त्यो वर्सिप लिडरले पनि आफ्नो हस्बेन्ड छोडे, आफ्नो परिवार छोडे। अनि दुईजना अब फेरि भागेर कहीँ प्रभुदेखि टाढो, मण्डलीदेखि टाढो भागेर गए। अनि उनीहरूले आफ्नो जिन्दगी बिताइरहेका छन्। मलाई थाहा छैन कस्तो छ अहिले के छ, तर उनीहरूले जिन्दगी चाहिँ बिताइरहेको छ। तर परमेश्वरकै उपस्थितिमा अनुग्रहमा त बिताएको छैन होला, तर कहाँ छ मलाई थाहा छैन, तर जिन्दगी बिताइरहेको छ। शैतानले आज तपाईँ र मलाई यो प्रकारले जुन चाहिँ स्पिरिटले एट्याक गरिरहेको छ, तर आज हामी विश्वासीहरूले अनि परमेश्वरको जनहरूले, इभन संसारमा मानिसहरूले यो एट्याकलाई आज हामीले याद गर्न सकेका छैनौँ। धेरैजना व्यक्तिहरू आज व्यभिचारमा फँसिगएका छन्। व्यभिचारको स्ट्राटेजी यो एउटा इभिल भाइरसले आज मान्छेको जीवनमा ल्याइरहेका छन् अनि मानिसहरू त्यो सङ्क्रमित देशमा मानिसहरू परिगएका छन्। र बाइबलले तपाईँ र मलाई बार बार बताइरहेको छ कि आज हामी चाहिँ यो एउटा इभिल जो भाइरस छ, जो डेभिल छ, यसबाट चाहिँ आज हामी बाँच्न पर्छ भनेर चाहिँ आज बाइबलले तपाईँ र मलाई बार बार वचनले तपाईँ र मलाई बताइरहेको छ। अनि आज पनि पहिलो पत्रुस 5 अध्यायको 8 पदबाट हामी यही नै हामी हेरिरहेका छौँ कि हामी परमेश्वरले बताएको परमेश्वरको जुन वचन छ, वचनमा जब हामी अगाडि बढिरहेको हुन्छौँ, हामी यस भाइरसबाट हामी बाँच्नेछौँ। बाइबलले तपाईँ र मलाई, परमेश्वरले तपाईँ र मलाई एउटा क्लियर कुरा चाहिँ शैतानको एउटा क्लु चाहिँ बताइदिइसकेको छ। अनि आज हामी बाँच्न पर्ने कुरा पनि त्यो क्लुबाट हामी बाँच्न सक्न पर्नेछ। हामीलाई बाइबलले बतायो कि शैतान चाहिँ बडो होसियारीको साथमा चाल मारेर एउटा पात पनि नखोस्रिने गरी हलुका भएर है, हामी जुन ठाउँमा चरिरहेका छौँ, हामी जुन ठाउँमा बसिरहेका छौँ, जुन ठाउँमा मजा लिइरहेका छौँ, त्यो ठाउँमा एट्याक गर्नलाई चाहिँ शैतान चाहिँ चाल मारेर आउँछ भन, अनि तिमी चाहिँ बडो होसियारी बस्नुपर्छ भनेर बाइबलले तपाईँ र मलाई बताएको छ। एउटा इक्जाम्पलमा हामी हेरौँ, जस्तै हामीले डिस्कभर च्यानल हामी हेर्छौँ है, मृगहरू अनि जेब्राहरू मजाले पानी खाइरहेको हुन्छ, घाँस खाइरहेको हुन्छ। अनि सिंह चाहिँ पर कति टाढो दूर, एकदम टाढोबाट के अरे उसको पन्जालाई पनि आस्तेसँगले राख्दै उसले बडो होसियारी साथ त्यो के शिकारको नजदिकमा जान्छ। अनि जब नजदिकमा आइसक्छ अनि चाहिँ शिकारलाई एट्याक गर्छ अनि उसले आफ्नो आहार बनाएको आज हामी डिस्कभरी च्यानलमा पनि आज हामीले देखिरहेका हुन्छौँ। अनि आज स्पिरिचुअल लाइफमा पनि अनि फिजिकल लाइफमा पनि आज शैतानले त्यो प्रकारले नै आज विश्वासीहरूलाई आज एट्याक गरिरहेको छ, बडो चाल मारेर आइरहेको छ। अनि जब छेउमै आइसक्छ अनि विश्वासीहरूलाई चाहिँ शैतानले एट्याक गरेर उसको आफ्नो आहार बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि प्रिय विश्वासीहरू, आज बाइबलले तपाईँले मलाई बताउँछ, हामी यो के अरे डरलाग्दो इभिल भाइरस अर्थात् डेभिलबाट बाँच्नुपर्छ भनिकन तपाईँ र मलाई आज परमेश्वरको वचनले तपाईँ र मलाई बताइरहेको छ। हामी यो एउटा तीनवटा भ्याक्सिनको बारेमा आज हामी हेर्नेछौँ है। जसरी कोरोना भाइरसबाट बाँच्नको लागि तपाईँ र मलाई एक हात धुनुपर्छ है, डिस्टेन्समा बस्नुपर्छ, सोसियल डिस्टेन्स हुनुपर्छ, लकडाउनमा हामी बस्नुपर्छ भनेर हामीलाई सिम्पल वेमा बताए अनि हामी आज्ञा पालन गरिरहेका छौँ अनि बाँची पनि रहेका छौँ। त्यसैले आज बाइबलले तपाईँ र मलाई तीनवटा भ्याक्सिन बताएको छ सिम्पल वेमा। त्यो भ्याक्सिनले जब हामी सुन्छौँ, हामी दुष्टको चालहरू बुझ्छौँ, शैतान छ भनेर पत्याउँछौँ, विश्वास गर्छौँ, दुष्टको चालहरू बुझ्छौँ अनि बुझिसकेर यो भ्याक्सिन जब हामी प्रयोग गरिरहेको हुन्छ आफ्नो जीवनमा भनेदेखिलाई हामीले आफ्नो आत्मिक जीवन अनि शारीरिक जीवनलाई सुरक्षामा हामी राख्न सकिरहेका हुन्छौँ। पहिलो नम्बरमा बाइबलले हामीलाई भन्छ be alert and sober mind है, हामी जागा रह अनि सचेत रह, किनभने शैतान चाहिँ तिमीहरूलाई खान र निल्नको लागि बडो चाल मारेर शैतान आउँदैछ, जागा बस भनेर चाहिँ आज बाइबलले तपाईँले मलाई बतायो। हामी एउटा शब्दलाई हेर्नेछौँ, जागा बस है, अनि तयारी बस, सचेत रह भन्ने शब्दलाई हामी हेर्नेछौँ। जागा रह र सचेत रह भनेको के भनेको है कि आज हामीलाई परमेश्वरले चाहिँ राति पनि नसुतेर आधा रातमा पनि बडो उठेर चाहिँ ठुल्ठुलो आँखाले वरिपरि के अरे आँखा घुमाएर हेरिरह भनेर परमेश्वरले भन्न चाहनु भएको होइन है। हामीलाई जागा रह र सचेत रह भन्न चाहनु भएको चाहिँ हामी यो वर्ड मिनिङ हेर्नेछौँ। जागा रहको मतलब के भनेदेखिलाई we need to learn where and how Satan attacks you है। शैतानले चाहिँ कहाँनिर एट्याक गर्दैछ तपाईँ र मेरो जीवनमा अनि कसरी एट्याक गर्दैछ, शैतानको जुन स्ट्राटेजीहरूलाई जब हामी बुझ्छौँ अनि त्यसबाट हामी चाहिँ सचेत रहनु, त्यसबाट बाँच्नको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई सचेत रह भनेर भन्दैछ। सचेत रह भनेको चाहिँ शैतानलाई बुझ, शैतानको चाललाई बुझ अनि शैतानले कहाँनिर एट्याक गर्दैछ तिमीलाई अनि शैतानले कसरी एट्याक गर्दैछ त्यो कुराहरू तिमीहरूले बुझ भनेर चाहिँ आज बाइबलले तपाईँ र मलाई बताउन चाहिरहनु भएको छ। यदि हामीले शैतानलाई बुझ्दैनौँ अनि शैतानको चाललाई हामी बुझ्दैनौँ भनेदेखिलाई हामी एकहोरो पानी खाइरहेको हुन्छौँ अनि गोही आएर के अरे सबैलाई खाइरहेको आज हामी देखिरहेको छौँ डिस्कभरी च्यानलमा। हामी एकहोरो भजन गाउँदै प्रार्थना गर्दै अनि शैतानको चाललाई चाहिँ बुझेको छैन भनेदेखिलाई हामीलाई पनि डल्लो पारेर हामीलाई खाइसकेको हामीलाई थाहा भएको हुँदैन। अनि बाइबलले भन्छ तिमीहरूले शैतानलाई बुझ, शैतानको चाललाई बुझ, शैतान यस्तो कलरको छ, शैतान यस्तो हो यस्तो हो भनेर मैले तिमीहरूलाई बताइदिइसकेको छु, तिमीहरूले शैतानलाई बुझ अनि शैतानको जुन चाहिँ स्ट्राटेजी चाललाई तिमीहरूले बुझ भनेर चाहिँ आज परमेश्वर तपाईँले मलाई बताउन चाहिरहनु भएको छ। When the enemy or the devil attacks you, he prowls around you like a lion. हामीलाई बाइबलले बतायो जब शैतानले एट्याक गर्छ ऊ चाल मारेर आएको हुन्छ भनेर भन्छ। प्रोलको मतलब हामी हेर्नेछौँ। प्रोलको अर्थ प्रोलको अर्थ मतलब ह्याङ एराउन्ड, त्यसै बित्थामा पनि हामीसँग मित्रता भएर बसिरहेको हुन्छ है। पर्खेको जस्तो, माया गरेको जस्तो हामीलाई केही कुराहरू दिमागमा हालिदिएको हुन्छ। हामीलाई के अरे तिमी यस्तो, तिमी उस्तो, हामीलाई त्यसै त्यसै माथि हामीलाई पारिरहेको हुन्छ है। कतिजना के अरे अफिस जाँदै गर्दाखेरि उसले राम्रो लुगा लगाएको छैन भने पनि कतिजनाले तिमी राम्रो लुगा लगाएछौ, कति राम्री भन्दै त्यसै मन कस्तो भएर आउँछ, नाकै ठुलो भएर आउँछ, म त राम्री रहेछु, म त ह्यान्डसम रहेछु भनेर कस्तो भइहालेको हुन्छ। राम्री छैन भने पनि तिमी राम्री छौ भनिदियो भने उसलाई अब माथि पुगिरहेको हुन्छ। शैतानले पनि आज तपाईँ र मलाई त्यसरी नै ह्याङ एराउन्ड, हाम्रो वरिपरि बसेर हामीसँग खेलेर, खाएर, हामीलाई फकाएर, फुस्लाएर, बिरालोले मुसालाई खेलाएको जस्तो हामीलाई पनि यता ढकेलेर उता खेलाएर हामीलाई मित्रता गरिरहेको हुन्छ। अनि जब हामी विश्वास गरिसक्ने भएको हुन्छौँ, अनि अब चाहिँ बिरालोले हुन्छ अब खाने लागेको भएछ, अनि क्वाप्पै खान्छन्। अनि शैतानले पनि आज तपाईँ र मलाई चाहिँ he prowls around us, hang around us, हाम्रो वरिपरि बसिरहेको हुन्छ, हामीलाई विश्वास दिलाउँछ, म चाहिँ तिम्रो मित्रता हो भनेर, म तिमीलाई फ्युचर ब्राइट दिने मान्छे मै हुँ भनेर चाहिँ आज हामीलाई त्यो चालमा ल्याइसक्छ अनि हामीलाई फसाउँछ भनेर आज बाइबलले बताइरहेको छ। हामी एउटा इक्जाम्पल हेर्नेछौँ अनि अर्को पोइन्टमा जानेछौँ। उत्पत्ति किताबमा परमेश्वरले आदम र हवालाई बनाउनु भयो अनि सुन्दर अदनको बगैँचामा परमेश्वरले राख्नुभयो। हवा त्यहाँनिर घुमिरहेको थियो वरिपरि है। आदम चाहिँ काम गरिरहेको थियो अनि परमेश्वर पनि एउटा ठाउँमा थियो, तर हवा चाहिँ एक्लै घुमफिर गरिरहेको थियो मजाको गार्डनमा है। त्यहाँ फलै फल छ, रुखै रुख छ। अनि घुमिरहेको बेलामा शैतान चाहिँ आउँछ, एउटा साँपको रूपमा एउटा शैतान आउँछ। अनि शैतानले भन्छ, तिमी यहाँनिर घुमिरहेको छौ, कति राम्री छौ है। एउटा त्यो पनि रुखको कुनामा लुकेर के अरे डेभिलले आज के अरे त्यति बेला हवालाई त्यहाँ भने, तिमी राम्री छौ है, तिमी के अरे यहाँ घुमिरहेको रहेछौ, के तिमीलाई परमेश्वरले के अरे सबै रुखको फल खानु भनेको छ भनेर परमेश्वरले भनेकै वचन चाहिँ शैतानले पनि त्यही वचनले नै भनिदिन्छ। अनि के अरे हवा मक्खै हुन्छ है, परमेश्वरको आत्मिक कुराहरू पो बाइबलबाटै बोलेको हो नि है। र के अरे हो त सबै रुखको फल खानु भनेको छ, तर बिचको एउटा रुखको फल चाहिँ नखानु भनेको छ, नछुनु पनि भनेको छ भनेर त्यहाँदेखि कन्भर्सेसन सुरु हुन्छ। अनि शैतानले के भनिन्छ, बिचमा हवालाई मक्ख बनाइदिनु लागि त तिमीले खानुहुन्छ नि, त्यो बिचको रुखको फल पनि खानुहुन्छ, तिमीले त्यो रुखको फल खायो भनेदेखिलाई तिमी त परमेश्वर जस्तै हुन्छौ, तिमी पनि ज्ञानी हुन्छौ, तिम्रो आँखा खोलिन्छ भनेर चाहिँ अब हवालाई एकदमै फुस्लाइदिन्छ। अनि हवाले मक्का, ए हो म पनि परमेश्वर जस्तै हुन्छु भनेर परमेश्वरको लेभलमा नै हुनको लागि ऊ पनि मक्का भइहाले। अनि उसले त्यहाँनिर फल खाएको हामी त्यहाँ देख्दछौँ। शैतान जब आउँछ, प्रल चाल मारेर आउँछ। अनि चाल मारेर आउँदाखेरि तपाईँ र मलाई फकाइ फुस्लाई शैतानले हामीलाई माथि पारिरहेको हुन्छ। तिमी त यस्तो भयो त, तिमी त फल्ना हो नि, तिमी ढिस्का हो नि, तिमी फल्नाको प्रेसिडेन्ट हो नि, तिमी फल्नाको यति हो नि, तिमी त बिलियनियर्स हो नि, तिमी त एजुकेटेड हो नि, तिमी इन्टेलिजेन्ट हो, तिमी ज्ञानी हो। धेरै कुराहरू फकाइ फुस्लाई आज शैतानले अनि हामीलाई त्यहाँबाट एट्याक गरिरहेको हुन्छ। अनि त्यसबाट बाँच्नुको लागि चाहिँ सतर्क हौ भनेर आज बाइबलले बताइरहेको छ। अब अर्को ठेट भाषामा यसैलाई सतर्क हुनुलाई भन्नु हो भनेदेखिलाई कतिजनाले बुझेको हुँदैन। अनि सिधा भाषामा भन्नु हो भनेदेखिलाई अहिलेको जवान जवानीहरूलाई शैतानले चाहिँ आज लिभिङ टुगेदरमा बस्नेहरूको लागि अब डाइरेक्ट भाषामा भन्नुलाई हो भनेदेखिलाई अब विवाह गर्नुभन्दा अगाडि चाहिँ कोही पनि दिदीबहिनी या दाजुभाइ विवाह गर्नुभन्दा अगाडि एउटै कोठामा बस्न हुँदैन। त्यो चाहिँ एउटा सिधा भाषामा बाइबलले बताएको हो। अनि शैतान चाहिँ अब यसरी नै राम्रो राम्री भएर आउँछ, बुझ्नुपर्छ नि त हो, विवाह गर्नुभन्दा अगाडि बुझ्नुपर्छ नि त हो भनेर त्यसरी नै एउटा लयमा हालिदिएर चाहिँ एउटा मान्छेलाई पहिले पाप गर्न फसाइहालेको हुन्छ शैतानले। अनि शैतानको चालमा हामी त्यहाँनिर फसिगएका हुन्छौँ। अझै अर्को भाषा, सिधा भाषा, लिटरेचरको भाषा होइन तर एउटा स्पोकन भाषा, डाइरेक्ट भाषामा भन्दै गर्दाखेरि कुनै पनि दाजुभाइ दिदीबहिनी एउटा विवाह गरेको हस्बेन्ड छ भनेदेखिलाई अरूको वाइफसँग सँगै बिताइरहनु पनि त्यो पनि आस्ते आस्ते शैतानले हामीलाई चालमा पार्दै त्यो चाहिँ एउटा शैतानले प्रलिङ गरेर हामीलाई फकाइ फुस्लाई त्यहाँ हामीलाई हाल्न खोजिरहेको हुन्छ। धेरै एउटा यस्तो एक्जाम्पलहरू छ कि आज शैतानले आज हामीलाई फकाइ फुस्लाई त्यहाँनिर हामीलाई लगिरहेको हुन्छ। अनि परमेश्वरले भन्छ होसियारी बस, शैतानले कहाँनिर एट्याक गर्दैछ, होसियारी बस, घमण्डमा एट्याक गर्दैछ कि है, होसियारी बस, सेक्सुअल कुरामा एट्याक गर्दैछ कि, होसियारी बस कि विश्वासीहरू कि आज शैतानले कुन कुरामा एट्याक गर्दैछ अनि कसरी एट्याक गर्दैछ, त्यो कुरालाई चाललाई तिमीहरूले पत्ता लगाऊ भनेर आज परमेश्वरको वचनले तपाईँ र मलाई त्यो भ्याक्सिन परमेश्वरले बताउनु भएको छ। शैतान प्रबल गरेर आउँछ भनेदेखिलाई परमेश्वरले त्योभन्दा अगाडि हामीलाई त्यसलाई छल्ने कुराहरू, त्योबाट बाँच्ने कुराहरू प्रभुले तपाईँ र मलाई बताइदिइसक्नु भएको छ। सेकेन्डमा हामीलाई सेकेन्ड भ्याक्सिन परमेश्वरले बाइबलबाट दिनुभएको छ, रेसिस्ट the devil भनेर त्यहाँ लेखेको छ। दुष्टलाई, दुष्ट आत्मालाई या दुष्टलाई या शैतानलाई को चाहिँ विरोध गर भनेर भन्दछ। धेरैचोटि हामी विरोध भन्ने बित्तिकै कराएर, हकारेर, झगडा गरेर है त्यसको विरोध गर्नु भनेर आज हामीले सम्झिरहेको हुन्छौँ। तर हामीलाई बाइबलले यो कुरा बताइरहेको छ, शैतानको विरोध चाहिँ आज हामीलाई गर्नु भने चाहिँ बाइबलले बताएको कुरो चाहिँ say no to the offerings। जो अफर चाहिँ आज शैतानले तपाईँ र मलाई मिठो मिठो अफरहरू दिएको हुन्छ, त्यो अफरलाई नो गर भनेर चाहिँ बाइबलले भन्दछ। धेरैचोटि आज हामीलाई शैतानले फकाई फुस्लाई हामीलाई माथि घमण्डमा फुलाएर हामीलाई दुष्ट काम गर्न लगाइरहेको हुन्छ, व्यभिचारको काम गर्न लगाइरहेको हुन्छ, घमण्डी काम गर्न लगाइरहेको हुन्छ, परमेश्वरको विरुद्धको काम गर्न लगाइरहेको हुन्छ, अनि परिवारको विरुद्धको काम गर्न लगाइरहेको हुन्छ, आफ्नै शरीरको विरुद्धको काम गर्न लगाएको हुन्छ, स्पिरिट प्रभुको पवित्र आत्माको विरुद्धमा काम गर्न लगाइरहेको हुन्छ। अनि बाइबलले चाहिँ रेसिस्ट the devil भनेको चाहिँ say no to the offer that Satan has offered you। शैतानले जो कुरा जुन अफर गरेको छ, मिठो कुरो, शैतानले जहिले पनि मिठो कुरो अफर गर्छ। तितो कुरा गर्यो भनेदेखि त कसैले पनि खाँदैन, कसैले पनि खाँदैन, त्यो त के बाँच्नै परेन हामी। तर मिठो कुरो, बिरयानी सधैँ दियो भनेदेखिलाई, दही घिउहरू सधैँ दिइरह्यो भने त्यो त खान्छ मान्छेले। अनि आज हामी चाहिँ अब मिठो कुरोबाट बाँच्नु पऱ्यो नि, say no to the offer। शैतानले हामीलाई दिएको अफर के हुनसक्छ? हामीले धेरैचोटि, मैले अघि एक्जाम्पल दिँदै गर्दा त्यो कुरो बुझ्यौँ है। धेरैचोटि आज मिठो कुरो अफर चाहिँ मान्छेलाई शैतानले सेक्सुअल कुरोले मान्छेलाई त्यो अफर दिइरहेको हुन्छ। विवाह गरेको हुन्छ अनि अर्को कुराहरू एउटा मिठो कुरो अफर दिइरहेको हुन्छ, अनि मान्छे त्यसमा फँसिगएको हुन्छ। पैसामा फँसिगएका हुन्छन् मान्छेहरू, सेक्सुअल कुरोमा फँसिगएका हुन्छन् मान्छेहरू, अनि पावरमा मान्छेहरू फँसिगएका हुन्छन्। अनि बाइबलले भन्छ से नो, पुस ब्याक, तिमीले आफैलाई चाहिँ पछाडि सार त्यो कुराहरूमा भनेर चाहिँ बाइबलले आज तपाईँ र मलाई बताएको छ। म एउटा एक्जाम्पल तपाईँको बिचमा दिइकन अगाडि बढ्दै जानेछु। बाइबलमा हामी त्यहाँ देख्छौँ युसुफको कुरा है। युसुफ जब दाजुभाइले उसलाई पिटेर मिश्र देशमा जब बिक्री गर्छ, अनि त्यति बेला एउटा पोतिफरको घरमा गएर उसले त्यहाँनिर बास पाउँछ। उसले पोतिफरले किनेको हुन्छ उसलाई, अनि त्यो घरमा उसलाई रहन बस्न खान दिन्छ, काम पनि दिन्छ युसुफलाई। अनि रहँदा बस्दा रहँदा बस्दा युसुफ ह्यान्डसम राम्रै केटा थियो है, जवान केटा थियो। अनि पोतिफरको वाइफ पनि जवान नै थिए है, एउटा के अरे अफिसरको स्वास्नी थियो, त्यहाँनिर सबै कुरो भएको। अनि त्यति बेला पोतिफरको वाइफले चाहिँ युसुफलाई त्यो अफर दिन्छ, उसँग सुत्नलाई अफर दिन्छ, व्यभिचार गर्न अफर दिन्छ। अनि त्यो सुतेर व्यभिचार गरिसकेको बादमा उसलाई घरको सबै अब राखन धारनदेखि लिएर उसलाई एउटा लिडरसिपको अफर पनि त्यहाँ पाएको हुन्छ। मिठो थियो त्यो अफर। युसुफलाई कसैले देख्दैन पनि थियो त्यहाँनिर, इभन पोतिफर राजाले पनि, सरी, पोतिफरले पनि त्यहाँ देखेको थिएन उसलाई। मिठो अफर दिएको थियो। अनि उसले भएदेखि त्यो अफरलाई लिन्थ्यो होला, कसैले देख्दैन थियो भनिकन त्यो अफरलाई, मिठो अफर छ अब, अनि लिन्थ्यो होला सायद। तर यहाँनिर युसुफले त्यो अफरलाई नो भनिकन भागेर गएको आज हामी त्यहाँ देख्दछौँ। बाइबलले तपाईँ र मलाई बताउन खोजेको कुरा, शैतानलाई हामीले विरोध गर्छौँ भनेदेखिलाई बाइबलले यही कुरा बताएको छ। हरेक अफरहरू जो आउँछ, मिठो मिठो अफरहरू है, गुलियो अफरहरू, के अरे भविष्य राम्रो देख्ने अफरहरू है, के अरे हरेक जुन मिठो अफरहरू आउँछ त्यसमा चाहिँ आज शैतानको चाल त्यहाँ भएको हुन्छ। र हामीलाई बाइबलले बताएको छ, say no or push you back yourself। तिमी आफैलाई तिमीले पछाडि सार त्यो कुराहरूमा, त्यसरी नै तिमी बाँच्न सक्छौ शैतानबाट। नभए हामी शैतानको चालमा फँसिगएका हुन्छौँ। म घरमा बस्दै गर्दाखेरि जब कोही कोही बेला घर बढाल्छु, अनि त्यति बेला म त्यहाँ देख्छु है, कुना काप्चीतिर माकुराले जाल लगाइरहेको हुन्छ।
अनि माकुराले जाल लगाएको माकुरालाई मात्र थाहा छ मैले यहाँ जाल लगाएको छु भनेर। तर जब के अरे पुतलीहरू फ्लाइङ जुन चाहिँ इन्सेक्ट्सहरू जब मजा मान्दै घुम्दै जोडाजोडी घुम्दै आउँदै गरेको हुन्छ, उनीहरूलाई थाहा छैन त्यहाँनिर यहाँ माकुराको जाल छ अनि म त्यहाँ फस्छु भनेर। अनि जब उड्दै गरेर आउँछ अनि त्यति बेला त्यो माकुराको जालमा एकपल्ट टाँसिएपछि अब उनीहरू त्यहाँबाट निस्कन सक्दैन। अनि माकुराले कुनामा बसेर दगुरेर आएर उसलाई फेरि पनि बेर्छ, उसलाई बेरेर बेरेर अनि उसले आफ्नो आफ्नो समयअनुसार टोकेर ठुङ्गेर खाइरहेको मैले त्यहाँ अब्जर्भेसन गरिरहेको थिएँ। प्रिय विश्वासी, आज तपाईँ र मलाई पनि परमेश्वरले मिठो के अरे अफर दिएको हुन्छ, सरी शैतानले अफर दिएको हुन्छ, तर हामीलाई बाइबलले चाहिँ बताइरहेको छ हामीले त्यो अफरलाई जब नो गर्छौँ, हामीले आफूलाई पछाडि सारिरहेको हुन्छौँ, हामी त्यस भाइरसबाट, इभिल भाइरसबाट हामी बाँच्न सक्नेछौँ भनेर आज हामीलाई बाइबलले बताएको छ। अब हामी यो भाइरसबाट बाँच्नलाई त्यो मिठो कुरोलाई नो भन्नको लागि पनि आज हामीलाई त्यो पावर, भित्रबाट पावर हुनुपर्छ। अनि बाइबलले हामीलाई त्यो दुईटा कुरा हामीलाई बताएको छ कसरी हामी गर्न सकिरहेका हुन्छौँ। जसरी कोरोना भाइरसबाट बाँच्नको लागि हामी एकहोरो हात धुनुपर्छ, हात धोइरहनुहोस् भनेर आज हामीलाई शिक्षा दिएको छ। सोसियल डिस्टेन्स हामीले गर्नुपर्छ भनेर हामीलाई शिक्षा दिएको छ। त्यसैले आज यो इभिल भाइरसबाट बाँच्नलाई हो भनेदेखिलाई बाइबलले तपाईँ र मलाई यही पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पदबाट बताएको छ कि हामीले नम्बर 1मा be deeply rooted in the word of God. परमेश्वरको वचनमा जब हामी डिपली रुटेड भएका हुन्छौँ, परमेश्वरको वचन चाहिँ आज हाम्रो शरीरभित्र आत्माभित्र इन्जेक्ट भएको हुन्छ, तब हामीले शैतानको स्ट्राटेजीलाई बुझ्न सकिरहेको हुन्छौँ, शैतानको चाललाई बुझ्न सक्छौँ, शैतानको कलरलाई बुझ्न सक्छौँ, शैतानको त्यो फ्लाइङ कलरलाई बुझ्न सके, मजाको कलरलाई हामीले बुझ्न सकिरहेको हुन्छौँ। अनि हामी शैतानको त्यो स्ट्राटेजीबाट हामी बाँच्न सकिरहेको हुन्छौँ। Deeply rooted in the word of God भनेको के भनेको त भन्दाखेरि सिम्पल एउटा भाषामा keep reading the word of God every day. जसरी हामीले सेनिटाइज गरिरहेको हुन्छौँ, मिनट मिनटमा छन छनमा हात धोएर हामीले कोरोना भाइरसबाट बाँच्छौँ, त्यसरी नै आज परमेश्वरको वचनले तपाईँ र मलाई बताउन खोजेको चाहिँ छिनछिनमा बाइबल पढिरह, तिमी छिनछिनमा प्रार्थना गरिरह, कुनै अब्जेक्ट छुए कि हात धोइहाल है। र हामीले केही के अरे शैतानको कुराहरू बुझ्दैछौँ, हामीले केही बोले कि गरे कि प्रार्थना गरिहाल, बाइबल पढिहाल, सेनिटाइज गर भन्नु। सेनिटाइजको मतलब के भनेको हामीलाई पवित्र राख भनेको, स्वच्छ राख भनेको सेनिटाइज भनेको। र हामी जब बाइबल पढिरहेका हुन्छौँ, हामी आफैलाई सेनिटाइज हामीले गर्न सकिरहेको हुन्छ, हामीले शुद्ध राख्न सकिरहेको हुन्छौँ। र सेकेन्डमा अहिलेको लेटेस्ट वर्ल्ड आज हामीले चलाइरहेको छौँ सोसियल डिस्टेन्स। बाइबलले त्यो कुरा पहिलेबाट बताएको छ, by keeping social distance from the devil हामी डेभिलबाट बाँच्न सकिरहेको हुन्छ, इभिल स्पिरिटबाट बाँच्न सकिरहेको हुन्छ। कोरोनाको जुन स्टेटस कस्तो छ भने जब हामी अरू कसैलाई छुन्छौँ तब कोरोना आउँछ, तर यो इभिल भाइरस कस्तो भने हामीले इभिललाई हामीले नछुइकन पनि त्यो इभिल भाइरस हावामा उडेर पनि आज हामीमा आउँछ, हामीलाई एट्याक गर्छ। यसको स्टेटस त्यस्तो छ। त्यस कारण गर्दाखेरि कोरोना भाइरसभन्दा डेन्जर सोसियल डिस्टेन्स आज हामीले राख्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी इभिल इन्भाइरोमेन्टमा बस्नै भएन। सोसियल डिस्टेन्स, जसले व्यभिचार गरिरहेको छ व्यभिचारीहरूसँग सङ्गत गर्न भएन, जसले घमण्डी भएर जीवन बिताइरहेको छ घमण्डीसँग नै अब त्यहाँ सङ्गत गरिरहन भएन। सोसियल डिस्टेन्स, हामी जस्तो जुन चाहिँ ग्रुपहरू छ, शैतानिक ग्रुपहरू, इभिल स्पिरिटको जुन चाहिँ झुन्डहरू अब त्यहाँ भइरहेको छ भनेदेखिलाई त्यहाँबाट सोसियल डिस्टेन्स गर्नुपर्छ भनेर भनिरहेको छ। We have to make ourselves separate. हामी आफैले आफैलाई चाहिँ अब अलग्गै त्यहाँ राख्नुपर्छ। उनीहरूलाई घृणा गर्नलाई होइन, तर उनीहरूबाट बाँच्नको लागि, इभिल भाइरसबाट बाँच्नको लागि, उनीहरूलाई पनि त्यसबाट बचाउनको लागि हामीले सोसियल डिस्टेन्स गर्न जरुरी छ भनेर बाइबलले तपाईँ र मलाई बताएको छ। By keeping social distance from the devil, we can save ourselves. हामी आफैले आफैलाई हामीले बचाउन सकिरहेको हुन्छ। Read the word of God. Keep on reading the word of God, and by keeping the social distance, हामीले यो इभिल भाइरसबाट हामीले बचाउन सकिरहेको हुन्छौँ। अनि थर्डमा बडो बडो इन्ट्रेस्टिङ अनि आशिषमय आज हामीलाई त्यो भ्याक्सिन आज बाइबलले तपाईँ र मलाई बताएको छ। त्यो चाहिँ के भनेदेखिलाई stand firm in your faith. जो विश्वास तपाईँ र मलाई यीशुको नाउँमा परमेश्वरले तपाईँ र मलाई जुन विश्वास दिनुभएको छ, त्यो विश्वासमा चाहिँ तिमीहरू दरिलो बस, अनि मात्र तिमीहरूले शैतानबाट तिमी बाँच्न सक्छौ, यो इभिल भाइरसबाट बाँच्न सक्छौ भनेर आज तपाईँ र मलाई बाइबलले हामीलाई त्यहाँ बताएको छ। यहाँनिर तपाईँ र मेरो क्यापासिटीमा विश्वास गर्नु भनेको होइन, तपाईँ र मेरो जुन चाहिँ एबिलिटीमा हामीले विश्वास गर्न भनेको होइन, तर विश्वास चाहिँ अब यीशुमा विश्वास गर, किनभने यीशु मसीह क्यापेबल हुनुहुन्छ। यीशु परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ स्वर्गीयबाट पृथ्वीमा आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो अनि स्वर्गीय जानुभयो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले नै आज हाम्रो पापको लागि क्रुसमा मर्नुभयो। उहाँ चाहिँ उद्धारक, हामीलाई पापबाट क्षमा दिन सक्ने परमेश्वर हुनुहुन्छ। पावरफुल, यो इभिल भाइरस भन्दाखेरि पनि, स्पिरिट भन्दाखेरि पनि बडो पावरफुल परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँमा नै विश्वास राख। अनि उहाँले जब उहाँमा हामी विश्वास राखिरहेको हुन्छौँ, उहाँ हाम्रो विरुद्धमा फाइट गरिरहेको हुनुहुन्छ इभिल स्पिरिटसँग। अनि हामी इभिल भाइरसबाट हामी बाँच्न सकिरहेको हुनेछौँ। तपाईँ र ममा विश्वास गर्नु होइन, तर यीशुमा विश्वास गर्नु। अनि जब हामी यीशुमा विश्वास गरेको हुन्छौँ, नम्बर वानमा हामीमा कन्फिडेन्ट त्यहाँ आएको हुन्छ। To have confidence that draw us near to God with full assurance of faith. हामीमा त्यो पूर्ण विश्वासमा नै आज हामीलाई चाहिँ परमेश्वरको नजदिकतामा जान आज हामीलाई त्यो विश्वासले हामीलाई सहायता गरिरहेको हुन्छ। कोरोना भाइरसको लागि जुन भ्याक्सिन आज मानिसले तरह तरहको भ्याक्सिन बनाएर ट्राई गरिरहेको छ, मुसामा पनि ट्राई गरिरहेको छ, भ्यागुतामा ट्राई गरिरहेको छ, बाँदरमा ट्राई गरिरहेको छ, मान्छेमा ट्राई गरिरहेको छ, भ्याक्सिनहरू बनिएको छ। यसले पो हुन्छ कि त्यसले पो हुन्छ कि मान्छे बाँच्छ कोरोना भाइरसबाट भनेर मानिसहरूले आज तरह तरहको विचार गरिरहेको छ। त्यसरी नै आज संसारमा मानिसहरूले तरह तरहको एउटा उपायहरू, फिलोसफीहरू एउटा क्रिएट गरेर मानिसहरूले चाहिँ आज यो जुन इभिल भाइरसबाट मानिसहरूलाई बचाउनको लागि मानिसहरूले कोसिस गरिरहेको छ, तर आज भ्याक्सिन आज बनिन सकेको छैन। अनि येशू ख्रीष्टलाई परमेश्वरले आफ्नो एकलौतो पुत्रलाई उहाँले दिनुभयो। अनि येशू ख्रीष्ट भ्याक्सिन, जिसस भ्याक्सिन आज तपाईँ र मलाई दिनुभएको छ। अनि उहाँद्वारा नै आज हामी यो इभिल भाइरसबाट हामी बाँच्न सकिरहेको हुनेछौँ। Stand firm in your faith. येशू ख्रीष्टमा पूर्ण विश्वास जब हामी राखेको हुन्छौँ, हामी इभिल भाइरसबाट बाँच्नेछौँ अनि हामीलाई स्वर्गीय पनि उहाँले लिएर जानुहुनेछ। अनि अनन्त जीवन उहाँले तपाईँ र मलाई दिनुहुनेछ। जब हामी उहाँमा विश्वास गरेको हुन्छौँ, हाम्रो विश्वास बलियो भएको हुन्छ अनि हामी बाँच्न सकिरहेको हुनेछौँ। अनि अन्तमा यहाँ दिएको छ, हामी कसरी उहाँलाई विश्वास गर्न सक्छौँ? शैतानले त्यहीबाट त हामीलाई गाँच्न कोसिस गरिरहेको छ, त्यसबाट नै आज हामीलाई टाढा लिएर जान कोसिस गरिरहेको छ। हवालाई सुरुवातमा नै हवालाई त्यो स्ट्राटेजी शैतानले चलाए, परमेश्वरको विरुद्धमा बोलिदिए शैतानले, तिमी परमेश्वर जस्तै हुन्छौ, परमेश्वरले तिमीलाई माया गर्दैन, तिमी परमेश्वरभन्दा ज्ञानी हुन्छौ, यो फल खाऊ न, खाऊ त खाऊ है। त्यसबाट नै परमेश्वरको विरुद्धमा नै आज शैतानले काम गरेको हुन्छ। अनि अहिलेको यो जेनेरेसनमा पनि, अहिले पनि आज यो कन्टेक्समा पनि आज शैतानले तपाईँ र मलाई परमेश्वरकै विरुद्धकै नै कुरा गरिरहेको हुन्छ। अनि इभिल भाइरस इन्जेक्ट गरेको छ सबैको हृदयमा, व्यभिचारको भाइरसहरू, के अरे नराम्रो सोचाइको भाइरसहरू, घमण्डी भाइरसहरू, मर्डर गर्ने भाइरसहरू है, के अरे आफै मात्र ठुलो हुने भाइरसहरू, धेरै धेरै भाइरसहरू इन्जेक्ट गरिरहेको छ। अनि संसारमा आज यो डेन्जरस कुराहरू बढेर गइरहेको छ, करप्सन बढेर गइरहेको छ, एकले अर्कालाई प्रेम गर्न छोडिसकेको छ। अनि मानिसहरू चाहिँ आज महामारीमा आज मानिसहरू फँसिरहेका छन्। हामीले हाम्रो विश्वासलाई जब हामी बलियो बनाएको हुन्छौँ, शैतानको चाललाई बुझ्छौँ, शैतानलाई बुझिरहेको हुन्छौँ, अनि हामी यस भाइरसबाट, इभिल भाइरसबाट हामी बाँच्न सकिरहेको हुन्छौँ। र यसबाट बाँच्नको लागि आज हामीलाई बाइबलले बताएको छ, you believe always, तपाईँले जहिले पनि अब विश्वास गर्नु पर्यो, God is there for you, God is there for me. परमेश्वर चाहिँ मेरो लागि नै परमेश्वर हुनुहुन्छ, मेरो फरमा परमेश्वर हुनुहुन्छ, परमेश्वर असल परमेश्वर हुनुहुन्छ। शैतानले जहिले पनि परमेश्वरले तिमीलाई घृणा गर्छ, परमेश्वरले तिमीलाई माया गर्दैन, परमेश्वरले तिमीलाई यो दुःख दिएको हो, परमेश्वरले तिमीलाई यो गरेको त्यो गरेको भनेर आज त्यो इन्जेक्ट गरिरहेको हुन्छ। तर आज बाइबलले तपाईँ र मलाई भन्दैछ, परमेश्वरलाई विश्वास गर, He is so good God. परमेश्वर चाहिँ आज असल परमेश्वर हुनुहुन्छ। जब हामीले विश्वास गरेको हुन्छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ है। येशू ख्रीष्टले तपाईँको पापलाई धोइदिनु भयो है। येशू ख्रीष्ट चाहिँ आज पवित्र आत्माद्वारा तपाईँको जीवनभित्र उहाँ जिउनुहुन्छ। अनि म चाहिँ पापमा मरेँ अनि म येशू ख्रीष्टमा बौरी उठेको छु भनेर जब हामी विश्वास गरेका हुन्छौँ, तब हामी हाम्रो विश्वासमा बलियो भएर हामी बस्न सकिरहेका हुन्छौँ। अनि येशू ख्रीष्ट तपाईँको हृदयभित्र हुनुहुनेछ अनि अलवेज हामीले येशू ख्रीष्टको जीवन जिइरहेको हुन्छौँ अनि शैतानको चाललाई हामीले बुझ्न सकिरहेको हुन्छ। प्रिय विश्वासीहरू, आज तपाईँ र मलाई परमेश्वरले यो संसारमा कोरोना भाइरसबाट बाँच्नलाई परमेश्वरले उपाय दिनु हुँदैछ। अनि यो इभिल भाइरसबाट बाँच्नलाई पनि परमेश्वरले तपाईँ र मलाई एउटा भ्याक्सिन दिनुभएको छ। त्यो भ्याक्सिन चाहिँ हो येशू भ्याक्सिन। जब हामी येशूलाई ग्रहण गर्छौँ, येशूको बारेमा बुझ्छौँ, येशूलाई ग्रहण गर्छौँ है, अनि हामी येशूलाई विश्वास गर्छौँ, अनि हामी येशूको आगमनलाई पर्खिरहन्छौँ हामी, अनि येशूको जुन चाहिँ शिक्षामा हामी जीवन जिरहेका हुन्छौँ, प्रार्थना गरिरहेको हुन्छौँ, वचन पढिरहेका हुन्छौँ, हामी सङ्गति गरिरहेको हुन्छौँ, तब हामी यो इभिल भाइरसलाई हामीले रेसिस्ट गर्न सकिरहेको हुन्छौँ, हामी बाँचिरहेका हुन्छौँ यो इभिल भाइरसबाट, अनि हामी जीवित प्राणी भएर बसेको हुन्छौँ। प्रिय विश्वासीहरू, यदि तपाईँले पनि आज येशूलाई चिन्न भएको छैन भनेदेखिलाई आज तपाईँलाई परमेश्वरले यो मौका दिनुभएको छ। येशूको बारेमा खोजी गर्नुहोस्। येशू को हुनुहुन्छ? उहाँ किन संसारमा आउनुभयो? उहाँ किन क्रुसमा मर्नुभयो? अनि उहाँ बौरी किन उठ्नुभयो? अनि उहाँ फेरि संसारमा आउँछु भन्ने कुराहरू के सत्य हुन् कि झुटा हुन् त? अनि येशू मसीहले आज संसारको अन्त हुनुभन्दा अगाडि हुने कुराहरू पहिल्यैबाट बताइदिएको कुराहरू आज यो भएर गएको छ कि छैन, सत्य हुन् कि झुटा हुन् त? येशूको बारेमा, येशूको ब्याकग्राउन्डको बारेमा, येशूको बारेमा तपाईँहरूले खोजी गर्नुहोस्। अनि यो भ्याक्सिन, यो जुन चाहिँ येशू ख्रीष्टको स्पिरिट जो छ, यो स्पिरिट जब तपाईँ र म भित्र आइसकेको हुन्छ, तपाईँ र म बाँच्न सकिरहेको हुन्छ। धेरैजनाले खोजी गरेको छैन, म त पत्याउँदिनँ भनेर मानिसहरू त्यसै नै बसिरहेको हुन्छ। अहिले पनि लकडाउनमा तिमीहरू बस, कोरोना भाइरसले एट्याक गर्दैछ, मान्छेहरू सास फेर्नु सकेको छैन, मरिरहेको छ भनेर भन्दा भन्दा पनि मानिसहरू हुरहुर्ती बाहिर निस्केर उनीहरू विश्वास नगरी बाहिर निस्किरहेको छ। अनि यो कोरोना भाइरसको सङ्क्रमण फैलिएर गइरहेको छ, मानिसहरू लाखौँ लाख मानिसहरू मरिरहेका छन्। आज तपाईँ र मलाई पनि परमेश्वरले एउटै उपाय दिनुभएको छ, येशू ख्रीष्ट, Jesus vaccines to save our life, हाम्रो जीवन बचाउनलाई। अनि जसले येशूलाई बुझ्छ, विश्वास गर्छ, ग्रहण गर्छ, येशू तपाईँको जीवनभित्र आउनुहुनेछ। अनि येशूले तपाईँको हृदयभित्रको कुराहरूलाई पखाल्नुहुन्छ, सफा गरिदिनुहुन्छ। भित्रको इभिल भाइरसहरूलाई, दुष्टै विचारहरूलाई, पाप र अधर्म कुराहरूलाई उहाँले निकालेर सफा गरिदिनुहुनेछ। अनि तपाईँलाई उहाँले अनन्त जीवन दिनुहुनेछ। अन्तमा एउटा कुरो, एउटा एक्जाम्पलमा हामी पुरानो नियममा हामी त्यहाँ देख्छौँ, शद्रक, मेशक र अबेदनगोले जुन परमेश्वरलाई विश्वास गरेको थिए, राजाले उनीहरूलाई भनेका कुराहरू उनीहरूले मानेनन्। जिउँदो परमेश्वरको विश्वासमा उनीहरू अडेर बसे। जुन विश्वास परमेश्वरले दिएको थियो शद्रक, मेशक, अबेदनगो अनि दानियललाई, ती विश्वासमा उनीहरू अडेर बसे। उनीहरू आगोको भट्टीभित्र जानलाई उनीहरू रुचाए, उनीहरू गए आगोको भट्टीभित्र, अनि त्यहाँ पनि परमेश्वरले बचाए उनीहरूलाई। अनि त्यो शद्रक, मेशक र अबेदनगोको परमेश्वरले आज के अरे राजालाई पनि त्यहाँ बचाएको, देशलाई बचाएको आज हामी त्यहाँ देख्दछौँ। प्रिय विश्वासीहरू, तपाईँको विश्वास जब येशू ख्रीष्ट बलियो छ भनेदेखिलाई त्यो विश्वासले तपाईँलाई बचाउनेछ, शैतानलाई हराउनेछ, शैतानको चाललाई फेल गराउनेछ। अनि तपाईँको विश्वास बलियो भएको विश्वासले चाहिँ आज तपाईँ र मैले देशलाई पनि बचाउन सक्नेछौँ। तपाईँ र मैले देशमा भएको प्राइम मिनिस्टरहरूलाई, देशमा भएको चिफ मिनिस्टरहरूलाई, देशमा भएको अथोरिटीहरूलाई हामीले उनीहरूलाई पनि एउटा आत्मिक जीवन, अनन्त जीवन हामीले पनि दिन सकिरहेको हुनेछौँ। र परमेश्वरले आज बिहानी तपाईँ र मलाई उहाँको वचनद्वारा यही कुरो बताइरहनु भएको छ कि हामी stay safe from this evil spirit, evil virus. यो शैतानको स्पिरिटबाट, शैतानिक आत्माबाट हामी बाँचौँ। अनि येशू ख्रीष्टलाई ग्रहण गरौँ, येशू ख्रीष्टकोलाई चिनौँ, बुझौँ, ग्रहण गरौँ, विश्वास गरौँ, अनि त्यो विश्वासमा अगाडि बढौँ, अनि हामी बाँच्नेछौँ भनेर आज तपाईँ र मलाई परमेश्वरले आज बिहानी उहाँको वचनबाट उहाँले दिनुभएको छ। सायद प्रिय विश्वासीहरू, आज तपाईँ हामी पनि सङ्क्रमित सायद भएका छौँ होला। जसरी कोरोना भाइरसले कतिजना सङ्क्रमित भएको छ, त्यसरी नै सायद हामी पनि यो इभिल भाइरसले धेरैजना हामी सङ्क्रमित भएका छौँ होला। घमण्ड गर्ने, रिस गर्ने है, आफूलाई ठुलो सम्झिने, म ऊभन्दा राम्रो सम्झिने है, के अरे हामीले परमेश्वरको विरुद्धमा बोल्ने कुराहरू, के अरे छिमेकीलाई प्रेम नगर्ने, यस्ता थुप्रै कुराहरू, यो त भाइरस हुन्, यो इभिल भाइरसहरू हुन्। आज हामीले इन्जेक्ट गरिसकेको छ शैतानले, सायद हामी पनि सङ्क्रमित भएका छौँ होला भनेदेखिलाई आउनुहोस्, हामी आफ्नो स्थानमा उठ्नेछौँ अनि हामी एकछिन प्रार्थना गर्नेछौँ है। तपाईँ र हामी प्रार्थना गरौँ। यदि तपाईँ र म पनि यो इभिल भाइरसबाट सङ्क्रमित भएका छौँ भने प्रभुलाई प्रार्थना गरौँ, प्रभुलाई भनौँ, येशूलाई भनौँ, हे यीशु, तपाईँलाई म विश्वास गर्छु, तपाईँलाई म मेरो हृदयबाट म विश्वास गर्छु, अनि म आज यो इभिल भाइरसले म पनि सङ्क्रमित भएको छु भनिकन तपाईँले प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँ र मलाई त्यसबाट उहाँले छुटकारा दिनुहुन्छ। उहाँले हामीलाई यो भाइरसबाट उहाँले हामीलाई बचाउनु हुनेछ, हामीलाई स्वास्थ्य बनाउनुहुन्छ अनि उहाँको राज्यमा हामीलाई उहाँले अगाडि बढाउनुहुन्छ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। हामी सबैको लागि प्रार्थना गरौँ, मण्डलीको लागि प्रार्थना गरौँ, विश्वासीहरूको लागि प्रार्थना गरौँ, एका दोस्रोको लागि हामी प्रार्थना गरौँ। अनि हामी अन्तमा प्रार्थना गरेर, प्रभुको प्रार्थना गरेर आशिष लिकन हामी यो सेवालाई अन्ततर्फ गर्नेछौँ। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ। Hallelujah, hallelujah.
तपाईँले आज हामीलाई वचनद्वारा प्रभु आज तपाईँ हामीसँग बोल्नुभएको कुराहरूमा प्रभु आज हामीलाई प्रभु यस्ता भाइरसहरूले, प्रभु आज Evil फोर्सेसका कुराहरूले प्रभु आज हाम्रो जीवनमा सङ्क्रमित गरेका कुराहरू छन् भने यो समयमा प्रभु हामी प्रार्थना गर्छौँ।
Yes, yes, Jesus. Hallelujah. Thank you, Jesus. Yes, Lord Jesus. Hallelujah.
यो समयमा तपाईँले आज हामीलाई दिनुभएको प्रभु आज ती तपाईँ परमेश्वरको प्रेम र तपाईँ परमेश्वर चाहिँ महान प्रभु हुनुहुँदछ, जसमा प्रभु आज हामी विश्वास र भरोसामा प्रभु हामी जब हिँड्छौँ भने हामीलाई ती सबै कुराहरू आउनदेखि तपाईँले हामीलाई जोगाउनुहुन्छ, बचाउनुहुन्छ।
Yes, Lord. Hallelujah. Yes. Hallelujah. Hallelujah, Lord Jesus. Hallelujah. प्रिय प्रभु, तपाईँ जिउँदो परमेश्वरलाई म प्रार्थना गर्छु यति बेला तपाईँको नाउँमा भूतहरू पनि धपिएको छ, तपाईँको नाउँमा बिमारीहरू चङ्गाई भएको छ, तपाईँको नाउँमा इभिल स्पिरिटहरू भागेर गएको छ, डराएको छ, यस्ता भाइरसहरू धेरै भागेर गएका छन्, बिमारीहरू पनि चङ्गाई भएर गएका छन्।
तपाईँ प्रभुलाई
अनि यति बेला परमेश्वर म प्रार्थना गर्दछु, आज जतिजना प्रभु आज हामी यहाँ लकडाउनमा छौँ अनि धेरै यो कोरोना भाइरसले को त्रासले आज हामी सङ्क्रमित पनि भएका छौँ। हामी सबैको लागि प्रार्थना गर्छौँ परमेश्वर तपाईँले हामीलाई स्वास्थ्य दिनुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। जतिजना प्रभु आज घर घरमा छन्, लकडाउनमा बसिरहेको छ, कतिजनाले फ्यामिली गुमाएको छ प्रभु, म प्रार्थना गर्छु उहाँहरूलाई प्रभु तपाईँले तपाईँको आत्माले यो शान्ति प्रभु तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। कतिजना बिमारी अवस्थामा छ अनि यो लकडाउनको कारणले गर्दाखेरि हस्पिटल जान सकेका छैनन्, साधारण बिमारीहरू त्यति नै दबाएर राखिरहेका छन् अनि शरीरमा धेरै ठुलो प्रभाव परिरहेको छ, ग्यास्ट्रिकको बिमारीहरू भइरहेको छ, डायबिटिजको बिमारीहरू भएकोहरूको लागि प्रार्थना गर्छु परमेश्वर पिता। अनि जति पनि पेट दुख्नेहरूको लागि, ढाड दुख्नेहरूको लागि प्रभु म प्रार्थना गर्छु परमेश्वर तपाईँले हरेक प्रभु बिमारीहरूलाई प्रभु तपाईँले चङ्गाई गरिदिनुहोस्। तपाईँको छोराछोरीहरू आज घरमा तपाईँलाई विश्वास गरेर प्रभु बसिरहेका तपाईँको छोराछोरीको लागि प्रार्थना गर्छु परमेश्वर तपाईँले उहाँहरूलाई तपाईँको हातले छुइदिनुहोस् अनि परमेश्वर तपाईँले चङ्गाई गरिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। धेरैजना मानिसहरू डरमा बसिरहेका छन्, त्यो डरलाई हटाइदिनुहोस् परमेश्वर पिता। धेरैजना मानिसहरू अपुग र घटी कमीमा बसिरहेका छन् अनि मानिसहरूले प्राण पनि गुमाइरहेका छन्। कमजोरी व्यक्तिहरूलाई अनि त्यो असहाय व्यक्तिहरूलाई, गरिबहरूलाई प्रभु आज पैसा रुपियाँ नभएको व्यक्तिहरूलाई, खानापिना नभएको व्यक्तिहरूलाई, हरेकलाई परमेश्वर पिता हामी तपाईँ प्रभुको हातमा राख्छौँ। प्रभु तपाईँले उहाँहरूलाई चङ्गाई गरिदिनुहोस्, उहाँहरूलाई जुटाइदिनुहोस् भनिकन प्रार्थना गर्छौँ परमेश्वर। जतिजना आज अनलाइनमा पनि हामीसँग जुटेर हामी सेवक हामी एकसाथ छौँ, हामी सबैलाई पनि परमेश्वर तपाईँको आशिष बोल्दछौँ। प्रभु तपाईँले आशीर्वाद गर्नुहोस्। धन्यवाद। सम्पूर्ण आशिष अनुग्रह तपाईँ प्रभुबाट हामी सबैको लागि चाहँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू तपाईँको चाहिँ पवित्र नाममा। आमेन। हामी प्रभुको प्रार्थना गर्नेछौँ। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य
स्वर्गमा भए झैँ यस पृथ्वीमा पुरा भएको हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ।
हामीहरूको दैनिक रोटी आज हामीलाई दिनुहोस्, अपराधलाई क्षमा जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, तर हामीलाई दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै।
हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुनेछ।
हामी आशिष लिनेछौँ। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति अनि सहभागिता हामी सबै विश्वासीहरूमाथि जबसम्म येशू ख्रीष्ट आफ्नो प्रतिज्ञा अनुसार बादलको सवारीमा हामीलाई लिन आउनुहुन्न तबसम्मको लागि आजदेखि लिएर त्यस दिनसम्म सदा सर्वदा बनिरहेका होस्।
आमेन।
जय मसीह।
जय मसीह।